मुनेन्द्र राज भण्डारीजी र अरू साथीहरू हामीलाई सम्झेर हामीलाई बधाई ज्ञापन गर्न र हाम्रो अभियानमा ऐक्यबद्धता व्यक्त गर्न यहाँ आउनुहुने सबै साथीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म अत्यन्तै संक्षिप्तमा केही कुराहरू निवेदन गर्न चाहन्छु कि हामी समान विचारधारा भएका मानिसहरू अब सानातिना कुरामा अल्झेर विभाजित भएर अलग अलग रहने, हेरौँ पर्खौँ भन्ने हामीलाई समय छैन। त्यो छुट हामीलाई छैन। यदि साँच्ची नै हामी राज संस्थाको पुनर्स्थापना चाहन्छौँ, हिन्दू राष्ट्रको पुनर्स्थापना चाहन्छौँ भने हामीलाई त्यो छुट छैन। राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पक्षधरहरू चाँडोभन्दा चाँडो एक ठाउँ आउनुको अर्को विकल्प छैन। हामीले उठाइराखेको राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा कुनै व्यक्तिलाई मन्त्री प्रधानमन्त्री बनाउने कुरा होइन। यो देशको स्थायित्वसँग सम्बन्धित विषय हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशको धर्मको मुद्दा बोकेर हिँडेका मानिसहरू एक ठाउँ आउन ढिला गर्नु हुँदैन।
जान्न भिडियो मेरो पनि निक्लिएछ, सबै घुमाएर बनाउनु मजाले।
र तपाईँहरूले आज यो नेतृत्वलाई जुन विश्वास गरिराख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन विश्वास गरिराख्नु भएको छ, त्यसमा कुनै पनि प्रकारको विश्वासघात गर्ने, कुठाराघात गर्ने र तपाईँहरूको विश्वासमा तुषारापात गर्ने काम हुँदैन भन्ने प्रतिबद्धता म व्यक्त गर्छु।
तपाईँको निकालिदिइसकेको छु, मेरो निकाल्नु। यसैबाट यसै लिएर जान्न उहाँबाट उहाँ हेर्दै जान्न मिलाएर।
हामी साथै रहनेछौँ, सँगै रहनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा निर्वाचन र सडक सङ्घर्ष दुईटैलाई साथै साथ लान्छ। जताबाट छिटो हुन्छ त्यतैबाट आफ्नो कामलाई सञ्चालन गर्छ। त्यसका लागि फेरि पनि आधारभूत कुरा भनेको हामी एक हुन जरुरी छ, हामी एक ठाउँ हुन जरुरी छ। र